अनि हामीभन्दा अघि 2019 भन्दा अगाडि 25 सालको एउटा सरकार थियो, एउटै पार्टीको सरकार, एउटै मुख्यमन्त्रीले 25 साल चलायो। तर सिक्किमको गरिब जनताहरूले, दुःख पाएका जनताहरूले कहिले पनि यस्तो खालके मुख्यमन्त्री कोषबाट कहिले पनि त्यस्तो खालके धनराशि पाएन। तर मुख्यमन्त्री कोषलाई कसरी चाहिँ प्रयोग गर्थ्यो भन्दाखेरि चाहिँ आफ्नै पैसा जस्तो ब्याङ्कबाट निकाल्यो, आफूले विड्र गर्यो, पैसा क्यास निकाल्यो, त्यहाँदेखि गाउँमा गएर बाँड्ने, ताकि मैले नै बाँडेको मेरै पैसा हो भन्ने जस्तो, मैले नै सहायता गरेको भन्ने कुरा प्रकारले बाँड्थ्यो। अनि आज यस्तो हाम्रोमा आइरहेको छ, हामी इन्क्वायरी पनि गर्दैछौँ। पहिलाको सरकारमा सरकारको नजिकको अरे पैसा ब्याङ्कबाट निकालेर मुख्यमन्त्री कोषबाट, चीफ मिनिस्टर रिलिफ डिस्क्रिसन ग्रान्टबाट, चीफ मिनिस्टर रिलिफ फन्डबाट क्यास पैसा निकालेर आजसम्म त्यसको हिसाब किताब बुझाएको पनि छैन। पैसा क्यास निकाल्यो, चेक होइन, क्यास निकाल्यो उहाँहरूले, अनि हिसाब किताब कहाँ लग्यो कता लग्यो त्यहाँ हिसाब किताब बुझाएको छैन। त्यस्तो धेरै छ, हामी खोजी गर्दैछौँ। तर हामीले यो मुख्यमन्त्रीको जुन चाहिँ फन्ड छ, एउटा छ चीफ मिनिस्टर डिस्क्रिसन ग्रान्ट, एउटा छ चीफ मिनिस्टर रिलिफ फन्ड, एउटा छ chief minister relief fund INM infrastructure maintenance, chief minister medical assistance scheme, थुप्रो योजना छ। चीफ मिनिस्टर वत्सला स्किम जो चाहिँ जसको सन्तान हुँदैन उहाँहरूको लागि यस्तो स्किमहरू हामीले जति पनि बाँड्यौँ अहिलेसम्म है, त्यस्ता बाँडेकाहरू हामीले कहिले पनि क्यास बाँडेको छैन, पैसा निकालेर बाँडेको छैन। पैसा हामीले एक लाख निकालेर तपाईँहरूलाई 50,000 पनि दिनु सक्छौँ, अनि यता हिसाब किताबमा 1 लाख देखाउँदा पनि भयो। तपाईँको यता तपाईँलाई 10,000 दिएर 1 लाख जिरो थप्दा भइहाल्छ, दुईवटा जिरो थप्यो भने तपाईँको 1 लाख भइहाल्छ। त्यो पहिला हुन्थ्यो। तर हामी सरकारमा आएपछि हामीले चेकमा बाँड्दैछौँ, जसले पाउनुपर्छ उसैको नाममा चेक, हामी क्यासमा बाँडेको छैनौँ। कुनै पनि संस्थाहरूलाई दिनु पऱ्यो भने हामी चेकमा दिन्छौँ, हामी लगेर क्यास दिँदैनौँ। गुम्पालाई दिनु पऱ्यो भने चेकमा, मन्दिरलाई दिनु पऱ्यो भने चेकमा, चर्चलाई दिनु पऱ्यो भने चेकमा, हामी यो प्रकार दियौँ भनेपछि त्यो त कहीँ पनि गडबडी हुने कुरा आएन। जति तपाईँहरूको लागि स्याङ्सन भएको छ, सरकारले स्वीकृति दिएको छ, त्यति नै तपाईँको हातमा पाइहाल्छ। कोही पनि बिजनेस गर्नेको लागि 1 लाख रुपियाँको चेक छ भने 1 लाख उसको नाममा डिपोजिट है, तपाईँहरूले लगेर डिपोजिट हुन्छ। बिमारीको नाममा 20,000 आयो भने 20,000 पाउँछ। तर पहिला त्यो थिएन। पहिला चाहिँ मुख्यमन्त्रीले 4 करोड 5 करोड विड्र गर्यो अनि खर्च गर्थ्यो। भनेपछि 10,000 खर्च गरेर 1 लाखको हिसाब, सुन्नुहोस् है, तपाईँलाई 1,000 दियो भने 10,000को हिसाब सरकारलाई दिने चलन थियो। त्यो हामीले बन्द गर्यो पूर्ण रूपले ट्रान्सपेरेन्ट प्रकारले। हामीले एकदमै यसमा कुनै पनि गडबडी नहोस् भनेर अहिलेसम्म एउटै पनि क्यास हामीले विड्र गरेको छैन। चाहे जसले जे नै भनोस्, यो बाँड्नु हुँदैन, पैसा बाँड्नु छोड्नुपर्छ भन्ने होइन, गरिब जनताकोमा पैसा पुग्नुपर्छ भन्ने हाम्रो विचार हो है। हामी चाहिँ डाइरेक्टली गरिब जनताको गोजीमा है तपाईँको पैसा पुग्नुपर्छ है, ठुलो मान्छेको गोजीमा होइन। पहिला चाहिँ यो चीफ मिनिस्टर फन्ड पनि शाखा सन्तानकोमै पुग्थ्यो, सुन्नुहोस् है, निकालेर पुगिहाल्थ्यो नि त पुरा, होइन, अनि निकालेर रेस्टुरेन्ट खोल्थ्यो। तर हामी होइन, हामी यो सरकारको जुन चाहिँ छ योजना छ गरिब जनताकोमा पुग्नुपर्छ भन्ने हो। त्यसले गर्दा आज स्टुडेन्टको नाममा स्कलरसिप भएर गरिबको घरमा पैसा पुग्दैछ। अनि आज है तपाईँको बिजनेस गर्नेहरू, व्यापार गर्नेहरूलाई है उहाँहरूलाई चेक भएर पुग्दैछ गरिबको गोजीमा। आज प्रत्येक मन्दिरहरू जसले आजसम्म सहायता पाएको छैन त्यो पनि चेक भएर मन्दिरमा पुग्दैछ, गुम्बामा पुग्दैछ, चर्चमा पुग्दैछ, क्लबहरूमा पुग्दैछ, थुप्रो यो प्रकारले। र आज यस्तो वर्तमान सरकार आएपछि हेर्नुहोस् त, हामीले डाइरेक्टली गाउँमा आज बेनिफिट जाँदैछ, गाउँमा सानो सानो झोडा भएर जाँदैछ, आमा योजना भएर सालमा 20,000 पाउँदैछ है, सिक्किम गरिब आवास योजना भएर पाउँदैछ, सिक्किम अर्बन गरिब आवास योजना भएर पाउँदैछ, ओल्ड एज पेन्सन हामीले बढायौँ, तपाईँको 1500, 2000, 2500 बनायौँ, यो भएर पाउँदैछ, प्रत्येक गरिबकोमा पुग्दैछ। तर यस्ता शोषकहरूले जो चाहिँ आज भन्दैछ, जसले चाहिँ बाँड्नु हुँदैछ, चेक बाँड्नु हुँदैन, यसरी पैसा बाँड्नु छोड्नुपर्छ, यो सबै चेक बाँडेर हुँदैन भन्नेहरू चाहिँ सबै चाहिँ शोषक हुन्। सुन्नुहोस् है, अनि यिनीहरूलाई शोषक यिनीहरू हुन्। किन भन्दाखेरि गरिबको नानीहरू डक्टर भएको मन पराउँदैन, गरिबको नानीहरू पाइलट भएको उनीहरूले मन पराउँदैन, उनीहरू बराबर भयो नि त।
अनि उनीहरूले कहिले पनि मेरो ऊ गरिबको नानी पनि मेरो नानीको बराबर हुनुपर्छ, मेरो छोराछोरीको बराबर हुनुपर्छ भनेर सोच्दैनन्। जहिले पनि गरिबलाई चाहिँ हेपेर राखौँ यिनीहरूलाई भन्ने हो।